भने तपाईँ हामीले हान हेऱ्यौँ, हामीले नाटा हेऱ्यौँ, सबै हेऱ्यौँ भने पनि पर्यटन व्यवसायमा सबैभन्दा ठुलो स्ट्रेन्थ राख्ने होला लगानीको हिसाबले यो व्यवसाय सर्भिसमुखी भएको हुनाले लगानी धेरै देखिँदैन होला, तर रेभेन्यूको हिसाबले हामीले फरेन करेन्सी आर्जनको हिसाबले हेऱ्यौँ भने टानले ट्रेकिङ एजेन्सी एसोसिएसनले ठुलो भूमिका खेलेको छ भन्ने कुरामा तपाईँ हाम्रो कसैको पनि दुई मत रहन्न भन्ने हामीलाई विश्वास छ। आज अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, उद्घोषक मित्रहरूले चाहिँ यहाँ आफ्नो कुरा राखिसक्नुभयो। आज पदयात्रा पर्यटन व्यवसाय सङ्कटमा छ, धेरै हिसाबले सङ्कटमा छ, बाटोको हिसाबले सङ्कटमा छ, पदयात्रा पुरानो रुट मासिँदै गएको हिसाबले सङ्कटमा छ, यसमा संलग्न हुने कर्मचारीहरूको हिसाबले सङ्कटमा छ र हामीले पदयात्रा व्यवसायले जसरी बुझेका छौँ त्यसरी म्याग्निफाइड गर्न नसक्दा यो सङ्कटमा छ। यस अर्थमा यहाँ स्थानीय निकायबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब हामीले पदयात्रा हिजो टानको मात्रै आवश्यकताको कुरा थियो, यो आज टानको मात्रै आवश्यकताको कुरा होइन, तपाईँ स्थानीय निकायको आवश्यकताको कुरा हो। र अब हाम्रो हिजो आदिम कालदेखि रहेको पर्यटन पदमार्गहरू छ, त्यसलाई फेरि कसरी व्यवस्थित गर्ने भन्ने कुरा टानले मात्रै आवाज उठाउन सम्भव छैन। यहाँ फेरि के अर्थमा हामीले बुझ्ने गरिएको छ भने यो टान ट्रेकिङ एजेन्सीको मात्रै व्यवसाय हो भन्ने बुझिएको छ। यदि हामी यसरी बुझ्यौँ भने तपाईँहरूको स्थानीय निकायले पर्यटनबाट पदयात्राबाट जुन रूपमा लाभ लिन सक्ने हो त्यो हामी पछि पर्नेछौँ। यस अर्थमा पनि यो हाम्रो समस्याको रूपमा हामी सबैले लिनुपर्छ र मुख्यतः म जोड दिएर भन्न चाहन्छु स्थानीय निकायले, किनभने जति बेला हामी पर्यटनमा लाग्दैछौँ, बहुदल आएपछि 2055 सालभन्दा अगाडि पर्यटनको लागि स्वर्ण युग थियो, त्यसपछि पर्यटन कुपोषण लागेको बच्चाको रूपमा चाहिँ विकास भइरहेको छ। तपाईँहरूलाई लाग्दैन? आज म 30 वर्ष भयो पर्यटनमा लागेको, त्यति बेला पनि 5 लाख टुरिस्टहरू आउँथ्यो, आज हामी साढे एक के अरे 10 लाख 11 लाख टुरिस्ट आउँदाखेरि अहिलेको 25को हामीले डाटा हेऱ्यौँ भने चान्चुन 11,65,000 पुगेको छ। यस अर्थमा कोभिडभन्दा अलिकति नम्बरले अथवा लास्ट इयरभन्दा अलिकति ग्रोथ भएको छ। हामीले यसलाई हेऱ्यौँ भने हामी कहाँ छौँ त पर्यटनको विकासमा? यस अर्थमा पनि हामीले के बुझ्नु जरुरी छ भने हामीले गर्नुपर्ने धेरै कामहरू हामीले त्यो सरकारी तवरबाट यसो भन्दै गर्दा हुन त यहाँ अहिले कर्मचारी साथीहरू हुनुहुन्न, नेताज्यूहरू हुनुहुन्न, तर यो आज हामी सम्पूर्ण पर्यटन व्यवसायले गर्वका साथ भन्नुपर्ने कुरा चाहिँ के छ भने नेपालको पर्यटन यो ठाउँमा जोगाइराखेको पर्यटन व्यवसायीले नै हो। यसमा हामीले गर्व गर्नुपर्छ, चाहे हामीले होटल चलाउँ, चाहे हामीले रेस्टुरेन्ट चलाउँ, चाहे ट्रान्सपोर्ट चलाउँ। हेर्दाखेरि के हेर्न जरुरी छ भने विकासको एउटा गति हुन्छ, समयले लिएर आउने विकास कसैले गर्नै पर्दैन। यहाँ एउटा ब्याङ्लोरलाई प्रधानमन्त्री भयो भने त्यो विकास हुन्छ, तर यदि हामीले विकासको कुरा गर्छौँ भने समयलाई उछिनेर गर्ने विकास नै त्यसलाई हामीले विकास मान्नुपर्छ। पदयात्राको कुरा गर्दाखेरि आज भन्नुहोस्, अब एभरेस्टमा नाम्चेमा जाने अहिले के अरे बाटो पुर्याउने योजना अगाडि बढिरहेको छ। एक हिसाबले त्यो जाने राम्रो पार्टहरू हो र हामी कार्य समितिमा आएदेखि हामीले चाहिँ एउटा राष्ट्रिय पदमार्ग घोषणा गरौँ भनेर हाम्रो चाहिँ प्रस्तावमा चाहिँ हामीले नेपाल सरकारलाई दिएका छौँ, नेपाल टुरिज्म बोर्डलाई दिएका छौँ, तर पनि यो सुनवाई भएको छैन। र हाम्रो पदयात्राको विशेषता के हो भने 4500 मिटरसम्म पनि हाम्रो वस्तु छ, के अरे बस्ती छ, ह्युमन जाने सेटलमेन्ट छ। त्यो हिजो चाहिँ सयौँ वर्षदेखि त्यहाँ जाने आदिवासी चाहिँ जनता जनजातिहरू चाहिँ बसिरहनु भएको छ। यसको अर्थ ट्रेकिङ एजेन्सी त्यहाँ बाटो लान हुँदैन भन्ने हिसाबमा विरोधी होइन, तर हामीले विकासको मोडल लाँदाखेरि हामीले त्यसलाई व्यवस्थित रूपमा चाहिँ लान सक्यौँ भने एउटा ढुङ्गाले दुईटा चरा चाहिँ मर्छ भने जस्तै हाम्रो विकास पनि हुन्छ।
पदयात्रा पनि जोगिन्छ। आज भन्नुहोस् त, हिजो बेसी सहरबाट सुरु हुने ट्रेकिङ आज मनाङबाट सुरु भएको छ। हामीले गण्डकी प्रदेशलाई नै हामीले हेऱ्यौँ भनेपछि त्यो बिचमा जति पनि टुरिज्मबाट पाउने बेनिफिट चाहिँ गुमाएको कसले छ? त्यहाँको स्थानीयले गुमाएको छ, त्यहाँको चाहिँ गाउँपालिकाले गुमाएको छ, त्यहाँको भने ओडाले गुमाएको छ र बिस्तारै त्यहाँको मान्छेहरू चाहिँ स्थानान्तरण हुने अवस्थामा चाहिँ पुगेको छ। यस अर्थमा पनि यी कुराहरू जोगाउनको लागि हामीले स्थानीय निकाय अगाडि आउनै पर्छ। टान प्राविधिक रूपमा र प्रिन्सिपलको हिसाबले चाहिँ के के र कस्ता सुधारहरू त्यहाँनिर गर्दाखेरि चाहिँ त्यहाँको पदयात्रा मार्गलाई चाहिँ व्यवस्थित बनाउन सकिन्छ, टेक्निकल सपोर्ट के चाहिन्छ, रिसोर्सहरू चाहिँ कसरी चाहिँ लिएर आउने। अहिले पछिल्लो समयमा टान इन्टरनेसनल्ली एकदम रिकग्नाइज भइसकेको छ। भला अहिले धेरै जति दात्री संस्थाहरूको चाहिँ एडहरू कटौती हुँदै गएको हुनाले त्यस्ता के अरे इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने कामहरूमा चाहिँ धेरै उ छ, तर पनि अहिले टुरिज्म बोर्डसँगको सहकार्यमा म्याचिङ फन्डमा अहिले धेरै कामहरू अगाडि बढेका छन्। प्रमोसनको मात्रै होइन, ट्रेनिङको मात्रै होइन र पूर्वाधारको हिसाबले पनि। यस अर्थमा पनि हामी स्थानीय निकायलाई के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरू अगाडि आउनुहोस्। हिजो एउटा काठे पुल बनाउनको लागि टान त्यहाँ पुग्नु पर्थ्यो, स्थानीय निकायसित रिसोर्स थिएन, नलेज थिएन। टानले चाहे त्यो उहाँ जाने के अरे फेरि चाहिँ जाने पुल होस्, काठे पुल टानले बनाउनु पर्ने आवश्यकता थियो, तर आज त्यो अवस्था छैन। तपाईँहरू सुविधा के अरे रिसोर्स सम्पन्न हुनुहुन्छ अधिकारको हिसाबले होला, अहिले चाहिँ फन्डको हिसाबले तपाईँ हाम्रो आवश्यकता अनुसार पुगेको छैन, तर हामीले सबैजना नेपालको पर्वतीय पर्यटनको विकासको लागि एक भएर लाग्यो भने फन्डको आवश्यकता हुन्छ भन्ने मलाई लाग्दैन। अघि नै हाम्रो पोखरा पर्यटन परिषदको चाहिँ साथीले भन्नुभयो नेपाल टुरिज्म बोर्डको बारेमा, यसको बारेमा म अलिकति पछाडि भनौँला। र अहिले हाम्रो सबै गन्तव्यहरूलाई चाहिँ हामीले अडिट गरेर यसलाई पुनर्ताजगी गर्न सकेनौँ भने हाम्रा पदमार्गहरू एउटा इतिहासमा मात्रै सीमित रहनेछन् र तपाईँ हाम्रो व्यवसायहरू अब 10 वर्षभन्दा माथि जाने अवस्था छैन। यसर्थ तपाईँ हामीले साउथ अमेरिकाको रेनबो ट्रेक हेरौँ, पेरुको एन्का ट्रेल हेरौँ, अफ्रिकाको किलिमन्जारो ट्रेक हेरौँ, त्यहाँ चाहिँ मानव बस्ती छैन, त्यहाँ रोडको आवश्यकता छैन, तर हाम्रो नार्फुमा पनि मानव बस्ती छ। अब हामीले कल्पना गरौँ, यदि हामी पर्यटन व्यवसाय नभएर, ट्रेकिङ व्यवसाय नभएर यदि त्यहाँको हामी जनता थियौँ भने हामीले बाटो माग्थ्यौँ कि माग्दैनथ्यौँ? यो अहिले द्वन्द्वको बिचमा यहाँ मैले समस्या के देखिरहेको छु भने पर्यटन व्यवसायीहरूले चाहिँ रोड लान हुन्न, यहाँ बिग्रियो भन्ने हामीले कुरा गरिरहेछौँ, तर त्यहाँको जनताले चाहिँ हामीलाई रोड चाहिन्छ भनिरहेछौँ। र हामीले फेरि एकचोटि कल्पना गरौँ, हामीले अहिले पर्यटन व्यवसायमै बिर्स्यौँ, हामी मनाङको नागरिक हुन्थ्यौँ भने हामीले के चाहन्थ्यौँ? यस अर्थमा पनि हामीले चाहिँ यो विकासको मोडललाई एउटा ब्यालेन्सिङ रूपमा चाहिँ लान नसकेको चाहिँ जब बहुदल आएपछि यस्ता कुराहरूमा हामीले चाहिँ त्यति बेला हाम्रा पनि कमजोरी छन्, व्यवसायी संस्थाहरूको पनि कमजोरी छन्। किन हाम्रो कमजोरी भयो भने हामी एक्ला एक्लै चाहिँ हाम्रो मुद्दाहरू उठायौँ र हामी नेतृत्वमा आइसकेपछि हामीले के भन्यौँ भने जति पनि तपाईँ हामी पर्यटन फ्रेटर्निटीहरू छौँ, हामी एक ठाउँमा आउँ, भला तपाईँ हाम्रो एउटा व्यावसायिक इन्ट्रेस्ट अनुसारको आवश्यकताहरू, इस्युहरू, मागहरू फरक छन्, त्यो हामी बुझ्छौँ, तर हामी अनभिज्ञ चाहिँ छैनौँ। होटेलको समस्या पनि टानले बुझेको छ, रेस्टुरेन्टको समस्या पनि टानले बुझेको छ, टानको समस्या पनि होटेल र अरू संस्थाहरूले बुझेको छ। यदि हो भने एकता नै बल हो भन्ने हिसाबमा हामी जानुपर्छ। आज संयोगवश हामी तिनैजना, हाम्रो कोषाध्यक्षज्यू गौतम वाग्लेज्यू हुनुहुन्छ, कार्य समितिका सदस्य राजेन्द्र अमगाईज्यू हुनुहुन्छ। संयोगवश हामी पनि गण्डकी प्रदेशकै, त्योमाथि गोर्खाकै, आज संयोगले फेरि एकता दिवस पनि परेको दिन। यस हिसाबले पनि हामीले पर्यटनमा एकता आवश्यक छ, राष्ट्रिय एकता आवश्यक छ र हामीले हाम्रो माग हामीले कसरी गरिरहेछौँ? यो एउटा अनौठो कुरा चाहिँ के छ भने अहिले तपाईँ हामी धेरै बिग्रेका के छौँ भने सोसियल मिडियामा कसरी पपुलर हुने, कसरी चाहिँ मेरो कुरा गर्ने। आज चाहिँ तपाईँको के अरे लबिङ त्यसरी हुँदैन। हाम्रो समस्याहरू हामीले यदि राज्यबाट प्राप्त गर्छौँ भने हामीले अब अर्को बाटोबाट हामी जान जरुरी छ। फेसबुकमा धेरै कुरा राखेर पनि अब सरकारले सुन्नेवाला छैन होला। अहिले हामीलाई आत्मसन्तुष्टि, यहाँ चाहिँ मुख्यमन्त्री हुनुभएको भए हामीले धेरै कुरा गर्थ्यौँ। र हाम्रो नेताहरूको सबैभन्दा चाहिँ कमजोरी के छ भने तपाईँको 2 घन्टा पनि कार्यालयमा नबस्ने, डाटाको कुनै पनि ज्ञान नराख्ने, तपाईँको ऐन कानुनको कुनै पनि ज्ञान नराख्ने र भोटको लागि चाहिँ यहाँ एसोसिएसनको लागि अगाडि उभिँदा चाहिँ सबै कुरो यस भनिदिने। आज हामी आएको पनि करिब करिब 15 महिना नाग्न लागिसक्यो। बद्री पाण्डेज्यू चाहिँ मन्त्रीबाट रिटायर हुनुभयो। समय कस्तो मिल्यो भने समितिबाट अविश्वासको प्रस्ताव आएन भने 1 वर्ष कन्फर्म छ, मलाई निकाल्न सक्दैनन्। तपाईँको चाहिँ घर छैन होइन। नेताहरूमा अलिकति मात्रै चाहिँ भाव चाहिँ भयो भने तपाईँ चाहिँ तपाईँलाई प्राइभेट सेक्टरबाट के चाहिँ सहयोग गर्नुपर्छ भन्नुहोस्, एउटा रचनात्मक चाहिँ ऊ गर्नुहोस्। अबको तपाईँको चाहिँ कार्यकाल चाहिँ तपाईँ के अरे कार्यालयमा बसेर चाहिँ तपाईँले सर्भिस डेलिभरी गर्नुहोस्। हामी तपाईँलाई किन दिनदिनै चाहिँ टाइम लिएर भेट्न आउने? हाम्रो मागहरू तपाईँहरूलाई थाहा छ, डेलिभरी गर्नुहोस्। यो सक्छु यो सक्दिनँ भन्नुहोस्, अनि हामीलाई थाहा हुन्छ कहाँ जानुपर्छ त्यसपछि। र यो फुलमाला र माला धेरै लाएर प्रमुख अतिथि हुन त संयोगवश फेरि म पनि आज प्रमुख अतिथिकै रूपमा बोलिरहेको छु, यसमा साथीहरूले चाहिँ भन्ने नलिनु होला होइन। अनि यो प्रमुख अतिथि भएर धेरै भोट पाइन्छ भन्ने हिसाबमा तपाईँ हामी गयौँ भने इन्डस्ट्री पनि अगाडि बढ्दैन, तपाईँको कार्यकाल पनि सफल हुँदैन। डेलिभरीमा फोकस गरौँ, तपाईँले धेरै कुरा नगर्नुहोस्। अहिले बनाइएन भने अब चल्नेवाला छैन। र यसमा म हामी सबै व्यवसायी साथीहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने तपाईँ हामी पनि समयअनुसार चाहिँ थटफुल्ली चाहिँ चेन्ज हुन जरुरी छ। यसले होला अहिले व्यवसायिक रूपमा को साथीहरूले फाइदा लिनुभयो, कसको हेलिकप्टर छ, कसले के गर्यो भनेसम्म मेरो सरोकार छैन। मेरो पनि धेरै क्लाइन्ट्सले हेलिकप्टरहरू युज गर्छन्, तर म यो इन्डस्ट्रीको एउटा तपाईँहरूको प्रतिनिधिको हैसियतले बोल्दै गर्दाखेरि आजको निर्णयले भोलि टुरिज्मलाई के असर पार्छ भन्ने कुरामा म चुकेँ भने म तपाईँहरूको प्रतिनिधि भएर यहाँ उभिएको अर्थ हुने छैन। आज 10 वर्षपछि 5 वर्षपछि तपाईँ हामीले त्यो कुरा बुझ्यौँ, बुझ्यो कि बुझेनौँ? आज तपाईँ हामी कहाँ पर्यटन जाने आउने इन्सुरेन्स लिन पऱ्यो भने कति पुगेको छ? हाम्रो हवाई भाडा महँगो छ, तपाईँ हामी कहाँ आउने इन्सुरेन्स महँगो छ। होला धनी देशका टुरिस्टहरू त आउँछन् के अब हाम्रो जति पनि टुरिज्ममा इन्भेस्टमेन्ट छ, इम्प्लोइमेन्ट जेनेरेट गर्न जरुरी छ, त्यो सबै धनी देशको टुरिस्ट मात्रै आएर पुग्छ त? पुग्दैन। थाइल्यान्डबाट आउने टुरिस्टले $500 $400 चाहिँ इन्सुरेन्सलाई तपाईँ हाम्रो देशमा आउनलाई खर्च गर्न सक्छ? मलेसियाबाट आउनेले गर्न सक्छ? चाइनाबाट आउनेले गर्न सक्छ? इन्डियाबाट आउनेले गर्न सक्छ? सक्दैन। यस अर्थमा हामी व्यवसायीहरू पनि एकदम प्रोफेसनली व्यवसाय गर्न चाहिँ जरुरी छ। अहिलेसम्म ल भन्नुहोस्, अन्नपूर्ण बेस क्याम्प एक दिनमा कतिजना जान सक्ने? टान पनि फेल भएको छ, होटल एसोसिएसन पनि फेल भएको छ, टुरिज्म बोर्ड पनि फेल भएको छ। तपाईँ हामीसित डाटा छ आज एकचोटिमा कतिजना मान्छे चाहिँ अन्नपूर्ण बेस क्याम्पमा गयो भने त्यहाँको चाहिँ होटल र लजहरूले धान्न सक्छ। हामी अनुमानको भरमा भनिरहेका छौँ। आज तथ्याङ्क बिना हामीले बनाउने योजना, हामीले बनाउने प्लानहरू भगत एउटा इमोसनल कार्यक्रम मात्रै हुन जान्छ। तपाईँ हामीले सुनेका छैनौँ, प्रत्येक मन्त्री आए कि त्यसले भ्रमण वर्ष घोषणा गरेका हुन्छ। त्यो भ्रमण वर्ष पुरा गर्नको लागि कति टुरिस्ट ल्याउने हो, कुन देशबाट ल्याउने हो, हाम्रो इन्फ्रास्ट्रक्चर के छ होइन, त्यो चाहिँ रोडले त्यो बनाइदिन्छ कि बनाइदिँदैन, त्यहाँ जान के छ, एभिएसनको क्यापेसिटी के छ, यी कुराहरूमा हामी जान सकेका छौँ, सकेका छैनौँ। देखायो भने टुरिस्टले विश्वास गर्छ भन्ने थियो।
आज त तपाईँहरूको अफिसमा कति टुरिस्ट आउँछ, तपाईँले जानुहुन्छ, होटलमा जानुहुन्छ, त्यही चाहिँ डिल गर्नुहुन्छ, पहिले पैसा पठाइसकेका हुन्छ, ट्रेकिङ पठाउनु भयो, हामीले पठाउँछौँ। यस अर्थमा र हामीले क्षमता अभिवृद्धिका चाहिँ उ गर्छौँ। र अर्को चाहिँ राष्ट्रिय पर्यटनसँग सम्बन्धित, त्यो ट्रेकिङसँग मात्रै सम्बन्धित होइन, राष्ट्रिय पर्यटनको विकाससँग सम्बन्धित कुराहरूमा पनि टानले खरो रूपमा, चाहे त्यो हानको मुद्दा होस्, चाहे त्यो रेस्टुरेन्टको मुद्दा होस्, चाहे एभिएसनको मुद्दा होस्, चाहे त्यो चाहिँ ट्रान्सपोर्टको मुद्दा होस्। अहिले पछिल्लो समय कोराला नाकाको कुरा गर्ने टानले धेरै पहिलादेखि एडभोकेसी गरेको छ। अब यसमा तपाईँ हामी एक्लै एक्लै चिच्याएर हुँदैन, हाम्रो चोचो मोचो मिलाउन म आउँदिनँ। तपाईँ यो इस्यु चाहिँ तपाईँले निर्णय गर्नुहुन्छ कि गर्नुहुन्न, यो त मात्रै मलाई भन्नुहोस्, मैले तपाईँलाई रिमाइन्ड गराएँ, फेरि म फोन गर्दिनँ। कि तपाईँ हामीले पनि बुझ्नु जरुरी छ। यो सागर पाण्डेको व्यवसाय चाहिँ माथिल्ला माला होइन, यो इन्डस्ट्रीको खातिर हो, यो व्यवसायलाई चाहिँ के अरे फेरि बढाउने चाहिँ विषयमा हो, रोजगारीलाई चाहिँ सुनिश्चित गर्ने विषय हो भन्यो भने राज्यलाई के आपत्ति? आपत्ति छ? छैन। त्यसैले यस्तो कुराहरूमा तपाईँ हामी दृढताका रूपमा उभिन जरुरी छ। टान केन्द्र उभिएको छ र चाहिँ टान चाहिँ गण्डकीको अध्यक्ष लगायत तपाईँहरू साथीहरूको पनि ठुलो चाहिँ सहयोग र भरोसा छ। त्यही आधारमा त्यही साथीहरूको बलमा चाहिँ हामीले यी कुराहरू उठाएका छौँ र अस्ति पनि निर्णय भइसकेको छ। अहिले चाहिँ उहाँहरूले चाहिँ लाङटाङ र अन्नपूर्णमा चाहिँ सुरु गर्ने भनेर चाहिँ ल अहिले let's start, हामी एग्री छौँ त्यसमा पनि। तर टानको एकदम एक सूत्रे माग छ, जहाँ जति पनि ट्रेकिङ जाने ठाउँहरू छ त्यहाँ चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने, चाहे रेस्ट्रिक्टेड। म टान गण्डकीको साथीहरूलाई पनि, कार्य समितिको साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई यो किन आवश्यक छ? के पैसा मात्रै जम्मा गर्नु हो, के गाइड मात्रै पठाउनु हो? होइन। अहिले तपाईँ हामीसित भएको चाहिँ भनेको डाटाको प्रब्लम हो। समस्या हुन्छ, मन्त्रालयदेखि पत्रकार तपाईँहरूले हामीलाई फोन गर्नुहुन्छ, कति टुरिस्ट गएको थियो, मसित जवाब छैन, तपाईँहरूसित छ? छैन। यस अर्थमा पनि टिप्स, अब हाम्रो भनाइ त के हो भने चाहे त्यो 10 रुपियाँ होस्, नेपालीलाई पनि टिप्स लाग्न जरुरी छ। आज यहाँ एकाको चाहिँ प्रतिनिधि कोही पनि आउनु भएको रहेछ। अब हाम्रो पनि माग के हो भने एक्याप हिजो जुन परिस्थितिमा, जुन समयमा, जसरी जुन उद्देश्यको लागि स्थापना भएको थियो, आज परिवर्तन भइसकेको छ। हामी एकीकृत रूपमा चाहिँ त्यो पर्यटन क्षेत्रको विकासमा हामी सँगै जान सकेनौँ। एक्याप, नेसनल पार्क, टान होइन, त्यहाँको होमस्टे, सरकार पक्षहरू, स्थानीय निकाय, केन्द्र, हामी एउटै बुझाइ भएन भने हामीले अपेक्षित रूपमा हामीले हाम्रो पदयात्रा मार्गहरूलाई, पदयात्रालाई चाहिँ एउटा सस्टेनेबल बनाउन सक्दैनौँ। यो पनि एकदम जरुरी छ र हामीले यसमा पनि नेसनल पार्कसित चाहिँ हामीले बारम्बार छलफल गरिराखेका छौँ। उहाँहरूलाई के छ त्यो एउटा डाटा कलेक्सनको लागि पनि तपाईँ हामीलाई चाहिन्छ। त्यसले हामीले व्यावसायिक योजना बनाउन र फेरि स्थानीय निकायलाई पनि आवश्यक हो। भोलि स्थानीय निकायले योजना बनाउँदाखेरि कति नेपाली आए, कति विदेशी आए भनेपछि त्यो गएको जुन चाहिँ सङ्ख्या छ त्योबाट चाहिँ म्याक्सिमम त्यहाँको स्थानीयले फाइदा लिने हिसाबको योजना यदि हामीसित डाटा भएन भने त्यो सम्भव छैन। अस्ति यो जनवरी सुरु भएपछि डाटा आयो टुरिज्म बोर्डले 11,65,000 टुरिस्ट आयो भनेर। अनि मैले चाहिँ सिइओ साहबलाई सोधेँ, तपाईँले टुरिज्म बोर्ड पनि कर्मकाण्डी मात्रै हुनुभयो, तपाईँले कुन महिनामा कति टुरिस्ट कुन देशबाट कति आयो भनेपछि अब हामीले जुन महिनामा चाहिँ कम टुरिस्ट आएछ त्यो महिनामा चाहिँ एयरलाइन्सहरूसित हामीले नेपाल प्रमोसन प्याकेज लन्च गर्न सक्छौँ, ट्रेकिङले गर्न सक्छ, होटलले सक्छ, रेस्टुरेन्टले गर्न सक्छ। यी कुराहरूमा टुरिज्म बोर्डले तपाईँहरूले चाहिँ काम गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले कुरा चाहिँ राखेका छौँ।